हजुर हजुर हजुर।
बेला पनि थाहा छ। अब यो कहिले कहिले खेल्छु अनि त्यो पनि म गर्छु क्या, किनकि I respect स्कोरको कदर गर्नुपर्छ भन्छु होइन।
अरू चाहिँ नि अस्ति भाइले त्यो पनि यसकोमै गेम खेल्दाखेरि त्यो उस के परे कोलगेट लाउँदा पो मलाई कस्तो लागेको क्या त्यो बेलामा।
अनि त लगा होइन त, अनि मैले पनिसमेन्ट गरेन भन्छु त यार यसले अघि।
लगाएको छ नि, पुरै फेसमा लगाएको छ नि पुरै।
अनि यस्तो गर्नुपर्छ
तर अहिले यो हार्दा चाहिँ यसरी भएको छ यो।
कि अब लाइन पनिसमेन्ट गर्न सक्दैन भने नखेल्नु होइन, अप्सन म सक्दिनँ यो गर्न, म अरू कुनैमा भइहाल्छ नि होइन, त्यसमा कुनै उयो छ र
के छ नखेल। होइन, उसले चाहिँ अब उसले सोच्यो होला कि अब यसको कमजोरी छ सपोर्टर भन्ने थियो होला, अघि यसको छैन भन्ने सोचेको थियो होला। त्यसले त्यही भएर हेपेर अब खेल्यो, तर यसले लास्टमा हारेपछि भागिदियो।
त्यो त्यस्तो चाहिँ अलि राम्रो चाहिँ होइन कि यो यस्ता कुरा
राम्रो होइन नि यो, किनकि अब गेम खेलिराख्ने मान्छे हो सबै अब त।
सक्दैन, म नसक्ने कुरा नगर्ने भन्ने क्या, म त नसक्ने म गर्दिनँ सिधै भन्ने, चेन्ज गर भन्छु नि, सक्ने गर्ने हो नि।
राइट
हार्छ जित्छ कसलाई के थाहा होइन दाइ, थाहा हुँदैन नि त, कतिखेर के हुन्छ कतिखेर को आउँछ थाहा हुँदैन नि त।
हो त नि। राइट।
त्यही भएर आफूले सक्ने गर्ने हो, नसक्नेमा त्यही भएर म अब स्कोर, यो स्कोर अनुसारले त उसको त जे पनि हामीले गराउन सक्ने स्कोर हो नि त यो, हो कि होइन दाइ?
या जे पनि छ नि, जे पनि छ नि, कहाँ आउने वान।
होइन, तर पनि पनिसमेन्ट कस्तो सिम्पल सिम्पल छ होइन, किनकि मैले त्यो दियो भने उसले पनि त मलाई अलिक सजिलो देला भनेर मैले त्यो हिसाबले सोचेर मैले गरे हुन्छ होइन।
राइट। लास्टमा यस्तो गरिदिन्छ भने त चिट गर्ने मान्छे राम्रो हुँदैन क्या।
अलिक खतम मान्छेसँग
योसँग नखेल्नुहोस् अब नेक्स्ट टाइमदेखि।
म खेल्दैन हौ, म कहाँ खेल्छु अब, म खेल्दै खेल्दैन, पनिसमेन्ट नगर्ने मान्छेसँग खेल्दैन।
योसँग नखेल्नुहोस्, किनकि अलिकति यसले भाइले अलिकति डोमिनेट पनि गर्छ क्या, अलिकति डोमिनेट गरेर बोल्छ कि, अनि अलिकति हामीलाई मन पर्दैन क्या।
डोमिनेट पनि उसको फेरि बोलाइ पनि त्यस्तै छ।
हेलो।
ठिकै छ। यहाँ बिचरा यहाँ एमटिएनवाइसी दाइले पनिसमेन्ट गराएर मात्रै जानु है भन्दै हुनुहुन्थ्यो, म त यार
होइन बस होइन, त्यो आउँछ होला त्यो यसलाई, किनकि उहाँ दाजुले धेरै हेल्प गर्नुभएको छ नि त।
होइन यस्तो हुन्छ क्या, त्यो त सपोर्टर्सले चाहिँ अब केही हुन्छ नि, अब पनिसमेन्ट गरेको छ, पनिसमेन्ट अब होस्टलाई नहोस् अथवा उसलाई पनिसमेन्ट अब एउटा लाइन भए पनि मिलोस् भनेर त्यो हिसाबले चाहिँ उहाँहरूले सपोर्ट गरेको हुन्छ नि त, हो कि होइन भनौँ न।
हजुर हजुर,
त्यो त अनि अलिक खल्लो लाग्ने कुराहरू हो क्या यो चाहिँ
मजा हुँदैन नि भाइ यस्तोमा, यस्तो भइदियो भने।
अलि अब उसको मलाई फेरि थाहा छ, म फेरि यति घुस्दिनँ नि त यो कुराहरूमा।
हजुर, त्यही भनेर।
अब कस्तो छ के छ म हेरि पनि रहँदिनँ, यो यसले गर्छ गर्दैन पनिसमेन्ट होइन, अहिलेसम्म त गरेको थियो अलिअलि भए पनि होइन, यताउति पाउडर साउडर लाउने यताउति त्यो सावर सावर गर्नेहरू पनि गरेकै थियो।
हजुर,
अब यो लाइन पनि गर्ला, अब बङ्गलादेशको ठुलै होस्ट हो एउटा भनेर त्यति पनि गर्ला, त्यति त योसँग दम होला भनेर मैले चाहिँ लास्ट चाहिँ अरू केही अप्सन नराखिकन त्यो राखेको हो क्या। तर त्यसमा त्यो
त्यो अघि त्यो अन्डा फुटाउने बेला पनि त्यसले चिट गर्यो नि त,
लास्टै हराएको रहेछ
तर त्यसले मुर्गीको अन्डा भने त्यो मुर्गीको अन्डा नै थिएन त्यो।
के त्यो भँगेराको जस्तो लाग्यो हौ मलाई त, भँगेराको त होइन, त्यो के भन्छ नि, के भन्छ रे,
भँगेराको अन्डा ओ के के भन्छ त्यसलाई त, सानो सानो थियो त्यो,
के गर्नु के भन्छ त्यसलाई,
के चरा भन्छ त्यो, त्यसको अन्डा लगाइरहेको थियो अस्ति भाइले। अब भाइ अब बट्टाइ हो, हजुर बट्टाइ हो।
बट्टाइको हो, बट्टाइको अन्डा हो के हो।
भाइले अब अस्ति अन्डा फुटाउने हजुरले पनि फुटाउनु भयो होइन, भाइले फुटाउने बेला त आफ्नो काम त राम्रो गर्नु भएको थियो, यसले लास्ट चिट गरेर बाहिर फालिरहेको थियो यसले
हो। त्यही पनि कतिवटा फुटा,
तिनवटा।
तिनवटा मात्रै। वाह यार
यस त्यो यसलाई, हजुर यसलाई माथि तान्नुहोस्, त्यसलाई फेरि त्यो पनिसमेन्ट गर्नुहोस् अनि छोड्नुहोस्।
यस्तो छ, भलाइको जमाना छैन है दाइ।
बिचरा एमटिसी ब्रदरले थोरै सपोर्ट गर्नुभएको छैन बिचरा भाइलाई होस् भनेर।
त्यही त एमटी एनवाइसी दाई, पिएस दाई होइन सबैले गर्नु भएको छ।
हजुर।
ए कहाँ एकछिन है म हेर्छु है, अरूसँग प्ले गर्दै होला।
गेस्टमा छ,
गेस्टमा छ भने त्यसलाई बोलाउन छ भाइ, किनकि त्यो
गेस्टमा छ।
हुन्छ भाइ, म झर्छु कि। हजुर हुन्छ, ल thank you, माथि तानिदिनु भाइ।
ल ल दाइ, thank you so much है। हस् दाइ, ल राम्रोसँग काम गर्नु है दाइ।
हुन्छ ल, हस् त।
कमेन्ट अफ गर्यो रे। कमेन्ट अफ गर्नुपर्ने बाध्यता बनाउँछौँ नि हामी होइन? के गरेपछि त के चाहन्छु नि सोचेको छ हामीलाई। बगिने बगिने कति बज्यो? ओ 2:30 पो भएछ यार। खोइ यार हाम्रो दाईहरू आउनु भएन, यस दाई एनवाइसी दाईहरू है बिजी हुनुहुन्छ होला, हामी नेक्स्ट टाइम गेस्टमा लिन्छौँ है। अनन्त दिदी पनि हुनुहुन्न रहेछ यहाँ त। खोइ टाइम पनि निकै भयो, अब उसले पनिसमेन्ट गर्दैन होइन। अब उसले पनिसमेन्ट गर्दैन, उसलाई अर्को पनिसमेन्ट दिइरहनु पर्छ क्या होइन। कस्तो पनिसमेन्ट भन्दाखेरि अब हाम्रो नेपाली होस्टको पनिसमेन्ट नगर्दा के हुन्छ भनेर उसले चेत त पाउनु पर्यो नि त, पाउनु पर्यो नि त हल्का। अब कुरा आफै बुझ्नुहोस् तपाईँहरू होइन, ठिक छ। सङ गाउने मुडै छैन यार,